दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो पालिकामा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन पाठक। दर्शकवृन्द, आजको हाम्रो पालिका कार्यक्रममा हामी बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लामा अवस्थित बकैया गाउँपालिकामा स्थानीय तहको दोस्रो निर्वाचन पश्चात जनप्रतिनिधिहरूको आगमन भएको करिब 2 वर्ष हुन लाग्दा यस पालिकाको समग्र विकासका लागि सञ्चालन भइरहेका विविध गतिविधिहरूलाई समेट्दै कार्यक्रम तयार गरेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
दृश्यमा देखिएको यो सुन्दर बस्ती मकवानपुर जिल्लाको दक्षिण पूर्वी भागमा रहेको बकैया गाउँपालिकाको हो। साबिकका धियाल, छतिवन, शिखरपुर, मन्थली र ठिङ्गन गाविसलाई समायोजन गरी हालको बकैया गाउँपालिका गठन भएको हो। अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषीय र सामाजिक विविधता बोकेको बकैया गाउँपालिकामा मध्य पहाडी क्षेत्रदेखि भित्री मधेसको समथर भूभाग समेत रहेको छ। अधिकांश क्षेत्र पहाडी भूभाग रहेका कारण यो गाउँपालिका भौगोलिक रूपमा केही विकट छ। तर यो विकटताका बावजुद पालिकामा जनप्रतिनिधिको आगमनसँगै सामाजिक र आर्थिक विकासका क्षेत्रमा सकारात्मक परिवर्तन देखिन थालेका छन्। पालिकाले स्थानीय समुदायको माग र आवश्यकताका आधारमा यस्ता गतिविधि सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा यहाँका स्थानीय समुदायलाई स्थानीय सरकारको अनुभूति मिलेको छ। पछिल्लो स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले नेतृत्व लिएको करिब 2 वर्षको अवधि पूरा हुन लागेको छ। यो अवधिको अनुभवलाई गाउँपालिकाका अध्यक्ष धर्मराज लामिछाने र उपाध्यक्ष भक्तबहादुर खत्री यसरी मूल्याङ्कन गर्नुहुन्छ।
2 वर्षको उपलब्धि हामीले अब कृषिमा केही कामहरू सुरुवात गरेका छौँ, सुरु भएको छ मान्छेहरूलाई। शिक्षामा केही कुराहरू सुरुवात भएको छ, केही गुणस्तरको कुराहरू, त्यसै गरी स्वास्थ्यमा केही कुराहरू सुधार भएका छन् र अर्को पूर्वाधारको हिसाबमा नि बाटोघाटो यिनीहरूमा पनि अलिअलि केही स्ल्याब हाल्ने कामहरू, नयाँ अलिकति ट्र्याक खोल्ने कामहरू भएको छ। अनि खानेपानी, दुईवटा खानेपानी लगभग लगभग ठुला ठुला आयोजना सम्पन्न भइसक्न लागेका छन्। एउटा जुरेली खानेपानी सम्पन्नै भइसक्यो, अब हातेसुँडे खानेपानी यसपालि सम्पन्न हुन्छ। 2 करोडभन्दा माथिको योजनाहरू यो पनि सम्पन्न हुँदैछन्। हामी सकेसम्म हाम्रो स्पिडमा हामी बकैया गाउँपालिकाको मान्छेहरूलाई आफ्नो बकैया गाउँपालिकाको क्षमता र आफ्नो क्षमता अनुसार सकेसम्म कसरी आर्थिक वृद्धि गर्न सकिन्छ, शैक्षिक वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका छौँ। स्वास्थ्यमा कसरी चाहिँ बढी सेवा दिन सकिन्छ भनेर पनि हामी लागेका छौँ। उहाँहरूले पनि देखिरहनु भएको छ। स्वास्थ्यको औषधिमा हामीले चुहावट नहोस् भनेर एउटा प्रिन्टेड मेसिन लिएर आएर गाउँपालिकाले बाँड्ने औषधिहरूमा प्रिन्ट गरेर फ्रीको औषधि हो भनेर पनि गरेका छौँ। हामी लागेका छौँ बकैया गाउँवासीहरूलाई हामी सकेसम्म यहाँहरूलाई राम्रो सेवा सुविधा दिएर मात्र निक्लिन्छौँ भन्ने हाम्रो अपेक्षा छ।
जनताले जुन जनजीविकाको सवाललाई यो बकैया गाउँपालिकामा जुन इच्छा आकाङ्क्षा राखेर हामीलाई मतदान गर्नुभयो र उहाँहरूको मतको चाहिँ संरक्षण सम्वर्धन गर्दै उहाँहरूले बोकेका लक्ष्यलाई लक्षित वर्गसँग पुगाउनको निमित्त विभिन्न तह र तबकाका जानकार व्यक्तित्वहरूसँग समन्वय र सहकार्य गर्दै सिक्दै र अबको दिनमा त्यो लक्ष्य लक्षित वर्गसँग पुर्याउन के कस्ता कार्यक्रमहरू गर्न सकिन्छ भन्ने विषयमा गाउँपालिका लागेको छ।
बकैया गाउँपालिकालाई 12वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। गाउँपालिकाका सबै वडामा स्वास्थ्य चौकी रहेको छ। पालिकामा एउटा आधारभूत अस्पताल समेत सञ्चालनमा छ। पालिकाले नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा दिनका लागि स्वास्थ्य पूर्वाधार विकास र औषधि उपकरणको व्यवस्था गर्ने कार्यलाई प्राथमिकता दिएको छ।
स्वास्थ्यको अवस्था पनि सबै वडाहरूमा सामान्य स्वास्थ्यका चौकीहरू छ। सामान्य सिएमए सम्म कर्मचारी हुनुहुन्छ। यहाँ एउटा आधार अस्पताल छ, त्यहाँ चाहिँ 3जना डाक्टर हुनुहुन्छ, अरू सिएमए एचएहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ। सामान्य काम चलेको छ। अब त्यसलाई अब राम्रो किसिमको ल्याबहरू पनि अलि छैन, त्यो मेसिनहरू ल्याउँदैछौँ। एक्सरे पनि पुरानो खालको छ, त्यसलाई पनि नयाँ चेन्ज गर्दैछौँ। नयाँ 15 शैय्याको नयाँ भवन बनाउँदैछौँ, सुरु हुँदैछ। अहिले काम धमाधम भइराखेको छ। काहीँ एउटा ठिङ्गनमा अर्को स्वास्थ्य चौकीको भवन यसपालि बन्दैछ।
यही प्रक्रियामा हामी छौँ।
प्रत्येक वडामा स्वास्थ्य संस्था स्थापना भइसक्यो बकैया गाउँपालिकामा। यस वडामा पनि विगत 2-3 वर्षदेखि स्वास्थ्य संस्था स्थापना भएर सेवा निरन्तर रूपमा छ। यसमा चाहिँ तपाईँको प्राथमिक उपचारहरूलाई मेनली फोकस गरिन्छ। त्यसमा चाहिँ सामान्य बिरामीहरू नियमित रूपमा चेक जाँचहरू हुन्छ। अनि परिवार नियोजनका साधनहरूको कुराहरू पनि हामी यहाँबाट सेवा दिन्छौँ। अनि क्षयरोगको बिरामीहरूलाई भयो, बच्चाको नियमित खोपहरूको कुराहरू भयो, प्लस बिचबिचमा आएका क्याम्पेनहरू पनि हामीले चलाउँछौँ। बेला बेलामा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्छौँ गाउँपालिकाको सहयोगमा। त्यसरी त्यो समग्र सेवाहरू प्रदान गर्छौँ हाम्रो स्वास्थ्य संस्थाले दिन सक्ने।
राजधानीबाट नजिकैको गाउँपालिका भए पनि भौगोलिक रूपमा बकैया गाउँपालिका विकट छ, जसले यहाँको शैक्षिक अवस्था समेत निकै कमजोर रहेको छ। यही तथ्यलाई मध्यनजर गर्दै गाउँपालिकाले शैक्षिक क्षेत्रको विकासका लागि पूर्वाधारसँगै दक्ष जनशक्ति र युग सुहाउँदो शिक्षा प्रदान गर्न विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ।
हाम्रो गाउँपालिकामा 76वटा सामुदायिक विद्यालयहरू छन्। त्यसमा शिक्षाको अवस्था यो कोरोनाको कारणले गर्दा के कारणले गर्दा धेरै खस्काउँदो अवस्था, त्यसलाई अलिकति सुधार गर्ने भने धेरै तालिमहरू चलायौँ हामीले। अनि त्यहाँको प्रहरलाई बढाएर करार सम्झौता गरायौँ। कम्ती पनि सिकाइ उपलब्धि 80% हुनुपर्छ भनेर भन्यौँ। सबै शिक्षकहरूलाई शैक्षिक डायरी हामीले वितरण गऱ्यौँ र त्यतिले मात्र पनि नपुगेर अब हामी यो पटकबाट चाहिँ कक्षा कोठामै चाहिँ सिकाइ तालिम गर्ने भन्ने कुरामा लागेका छौँ।
समग्र सामुदायिक विद्यालयको हेर्दाखेरि चाहिँ मध्यम स्तरको देखिन्छ। जहाँ हामी हेटौँडाबाट यता पूर्वी क्षेत्रमा लाग्दाखेरि चाहिँ महेन्द्र मावि चाहिँ एउटा उत्कृष्ट विद्यालय र यस बकैया गाउँपालिकाको चाहिँ नमुना विद्यालयको रूपमा रहेको छ। हामी बालकक्षादेखि 12सम्म साधारण धार र त्यसपछि 9-12 प्राविधिक धार सञ्चालन गरिरहेछौँ, जसमा पोहोरको वर्ष हाम्रो प्राविधिकको रिजल्ट अलिकति बिग्रे पनि जुन एसईको रिजल्टमा चाहिँ हामी पूर्वी क्षेत्रकै अलिकति अगाडि नमुना रिजल्टको रूपमा चाहिँ स्थापित भइरहेका छौँ।
गर्छौँ होइन, यहाँबाट साइलेज पनि उत्पादन गर्छौँ। त्यस्तै सँगसँगै अब सुरुमा चाहिँ अब अहिले चाहिँ अहिलेको क्रममा चाहिँ साइलेज, त्यसपछि दाना र सँगसँगै चाहिँ घाँसको के अरे बेर्ना पनि उत्पादन गर्ने र सँगसँगै प्राङ्गारिक मलको पनि पछि चाहिँ प्राङ्गारिक मल र सानसानो कृषि औजारको पनि हामीले यही गर्ने भनेर चाहिँ एउटा सोच राखेको छौँ।
यसका अतिरिक्त किसानहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन फलफूल खेती र बगर खेती प्रवर्धन कार्यक्रम, तरकारी खेती र मौरी पालन लगायतका कृषिका बहुआयामिक क्षेत्रमा सहयोग गरिएको छ। यसबाहेक कतिपय समुदाय साना तथा घरेलु उद्योग सञ्चालनमा समेत संलग्न रहेका छन्।
कृषि क्षेत्रको लागि बढी चाहिँ हामी पहिलो फोकस पशुपालनलाई गरेका छौँ। पशुपालनमा चाहिँ हामीले किसानहरूलाई सिजनल घाँसको बिउ 12-14 लाखको अनि बहुवर्षीय घाँसको बिरुवा 12-14 लाखको लगभग 28 लाख हाराहारीको अहिले हामी आसी बाँडिसक्यौँ। अनि किसानहरूले आफ्नो जग्गामा आफै घाँस रोप, 2000 लिटर दुध बेच, एक कट्ठाको 3000 रुपियाँ पैसा लिय, तिम्रो मकै र धानबाट आउने मेहनत चाहिँ यहाँबाट लिय पैसा, व्यावसायिक बन भनेर त्यहाँ फोकस गरेका छौँ। बाख्राको आधुनिक 4वटा वडामा बाख्रा क्षेत्र घोषणा गरेर नयाँ मोडलको गोठ बनाएको छौँ। अब बाख्रा हाल्न सुरु गर्दैछौँ। अनि केही फलफुलकाहरू बिरुवा बाँडेका छौँ, त्यसलाई पनि अलिअलि केही हुर्काउने कुराहरू भइराखेको छ। अनि हामीले यहाँ बकैयामा तरबुजा खरबुजा खेती हुँदैन भन्ने त्यो बगर खेतीलाई हामीले सुरुवात गऱ्यौँ गत साल। अहिले पनि 3-4 बिघामा त्यो खेतीहरू भएको छ। अनि केही मान्छेहरूले व्यावसायिक रूपमा चाहिँ तरकारी खेती गराउने काम सुरुवात गरेका छौँ हामीले। अझ बढी यसलाई चाहिँ कसरी विस्तार गर्दै लैजाने भन्नेमा छौँ। अनि मौरीको घारहरू तालिम गराएर मौरीको घारहरू अस्ति हामीले भर्खरै वितरण गरिसक्यौँ। अब फेरि 3टा वडामा हामी मौरीको तालिम जोन नै बनाउन खोज्दैछौँ। साइलेज उद्योग, दाना उद्योग सुरुवात गरेका छौँ। भवन बनिसक्यो, आज साइलेजको मेसिन आउँदैछ भने जस्तो छ, दानाको मेसिन आउँछ। अब 2-3 दिनभित्र हामी साइलेज र दाना सञ्चालनमा ल्याउँछौँ। अनि हामीले मकै रोप्ने एउटै मेसिनले धेरै बदम बाहेक सबै थोक रोप्ने मेसिनहरू पनि अहिले झरिसक्यो, 3टा मेसिन त्यो पनि झार्दैछौँ।
विकास भौतिक विकासले मात्रै पनि हुँदो रहेछ। मान्छेको आय आर्जन वृद्धि विकास गर्ने, जीविकोपार्जन गर्ने, स्वावलम्बी बन्ने खालका कार्यक्रमहरू कसरी गर्न सकिन्छ भनेर अहिले केही कामहरू हामीले विशेष गरी कृषिमा आधारित कार्यक्रमहरू अगाडि बढाउने र कृषि नै यहाँको चाहिँ प्रचुर सम्भावना बोकेको क्षेत्र छ, यसैलाई नै चाहिँ कसरी चाहिँ के अरे अलिकति लागत कम बढाएर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छौँ।
मुख्य रूपमा चाहिँ अलिकति ग्रामीण परिवेश र ठ्याक्कैसँगले आधुनिक उद्योग कल कारखाना भन्दा पनि हामीले चाहिँ विशेष गरी अब कृषिमा बढी चाहिँ जनसङ्ख्याहरू आश्रित हुनुहुन्छ, त्यो हिसाबले गर्दा कृषि नै अगाडि बढाउनुपर्छ र यस क्षेत्रमा चाहिँ विकास गर्ने हो भने भोलि गएर चाहिँ उत्पादनलाई चाहिँ बढाउन सक्यो र आत्मनिर्भर बनाउन सक्यो भने चाहिँ यहाँको जनताको चाहिँ तपाईँको चाहिँ एउटा आम्दानी पनि बढ्ने, प्लस यहाँबाट निर्यात गरेर गाउँपालिका पनि आत्मनिर्भर हुन सक्ने खालको चाहिँ परिस्थिति हामीले चाहिँ गरेका छौँ। त्यस्तै गरी हामीले विभिन्न पकड क्षेत्र पनि तोकेका छौँ। यहाँ अब पशुपालनमा विशेष गरी बाख्रा पकड क्षेत्र अनि गाई भैँसीको पकड क्षेत्र यसरी तोकेका छौँ। सो अनुसारको बजेट पनि हामीले विनियोजन गर्दै गएका छौँ। त्यस्तै गरी हामीले गत साल अगाडि बढाएको चाहिँ कृषि औद्योगिक ग्राम भनेर, बकाइ कृषि औद्योगिक ग्राम भनेर अगाडि बढाएको छौँ र यो चाहिँ हाम्रो एउटा चाहिँ स्ट्रक्चरको काम चाहिँ लगभग समापन भएको छ। अहिले भर्खरै पनि हामीले चाहिँ मेसिनरीको विशेष गरी साइलेज र दाना उद्योगहरू बनाउने भनेर त्यसमा फोकस गरेका छौँ।
सडक पूर्वाधार विकासका हिसाबले बकैया गाउँपालिका केही पछाडि छ। पालिकाका 12वटा वडामध्ये अहिले पनि 3वटा वडामा सडकको उचित व्यवस्था छैन। मदन भण्डारी राजमार्गले जोडिएकोले पालिकाभित्र आर्थिक विकासका गतिविधि सञ्चालनमा सहयोग पुगेको छ। सीमित आर्थिक स्रोतका कारण पालिकाले सडक पूर्वाधारको विकासलाई तीव्र गतिमा सञ्चालन गर्न भने सकेको छैन। यद्यपि उपलब्ध बजेटको दायराभित्र रहेर पालिकाले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ।
अझ पनि हाम्रो दुईटा वडा तिनवटा वडाका मान्छेहरू आउनलाई राम्रो सडक छैन। एक नम्बरको मान्छे आउनुपर्दा अझै पनि हामीले चपुर भएर सडकको कुरा गर्नुपर्दा 1, 2 र 6 को मान्छेहरूलाई अझ पनि गाउँपालिका आउन अझ असजिलो छ। एकको मान्छेहरू अहिले आउँदा पनि चपुर हुँदै, निजगढ हुँदै, पतला हुँदै, हेटौँडा हुँदै आउनुपर्ने अवस्था छ। अहिले यो फास्ट्याग बन्न लाग्यो भएर त्यहाँबाट अहिले हिउँदभरि आउने हो, बर्खामा आउने अलिक गाह्रो हुन्छ। अनि 6 को मान्छेहरूलाई पनि अलिक गाह्रै छ। 2 को मान्छेहरू वडा कार्यालयको मान्छेहरू चाहिँ सहजै आउन सक्नुहुन्छ सधैँ, तर अलिक दुर्गमको मान्छेहरूलाई गाह्रो छ। तैपनि स्तर उन्नति चाहिँ हामीले गर्दै लगेका छौँ सडकहरूलाई। काहीँ नयाँ ट्र्याकहरू खोल्ने, काहीँ स्ल्याब ढलानहरू यस्तो गर्ने, नालाहरू बनाउने काम भइरहेको छ।
पालिकाले सङ्घ र प्रदेशबाट प्राप्त बजेटको दायरामा रहेर वार्षिक योजनाहरू तर्जुमा गर्ने गरेको छ। गाउँपालिकाले आफ्नो सेवा प्रवाहमा सुशासन र पारदर्शितालाई प्राथमिकता दिएको छ। नागरिकहरूलाई सहज रूपमा सेवा प्रदान गर्न पालिका र वडा कार्यालयका प्रशासनिक भवन पनि निर्माण भइसकेको छ। यसका साथै अन्य भौतिक पूर्वाधारका योजनाहरूको कार्य प्रगति पनि सुधारिँदै गएको छ। पालिकाबाट सञ्चालन हुने अधिकांश गतिविधिलाई प्रविधि मैत्री बनाउने काम सुरु भएको छ।
हाम्रो चाहिँ 12वटा वडा हो, जम्मा 12वटा वडा कार्यालयहरू छन्। त्यस्तै गरी स्वास्थ्य कार्यालय पनि 12वटै छ। प्रत्येक वडामा चाहिँ वडा कार्यालयबाट चाहिँ सेवाहरू प्रवाह हुँदै आएको छ। हामीले चाहिँ गत यस आर्थिक वर्षको सुरुमा नै अलिकति सुशासन मैत्री हुनुपर्छ भन्ने हिसाबले चाहिँ ई हाजिरीको पनि व्यवस्था गऱ्यौँ। सो अनुसारको चाहिँ वडा वडामा र स्वास्थ्य कार्यालयहरूमा ई हाजिरीको व्यवस्था पनि गरेका छौँ। पछिल्लो समयमा चाहिँ अलिकति हाम्रो प्रदेश सरकारले चाहिँ कर्मचारीहरू सरुवामा चाहिँ अलिकति सरुवा गर्दाखेरि चाहिँ कर्मचारीको अभावले गर्दाखेरि थोरै अलिकति जनताहरूलाई सेवाग्राहीहरूलाई चाहिँ ठ्याक्कैसँगले चुस्त तरिकाले चाहिँ सेवा दिन नसकेको अवस्था छ। यसमा चाहिँ हामीले भर्खरै पनि लोकसेवा आयोगबाट मागेका छौँ। अब केही समयभित्र पदपूर्ति भइसकिसकेपछि हाम्रो वडामा जुन अहिलेको चाहिँ खड्किएको छ हाम्रो जनशक्तिको अभाव, त्यो चाहिँ पुरा हुन्छ र विशेष गरी हामीले चाहिँ योजनामा चाहिँ सूचना प्रविधि मैत्री बनाउने भनेर सफ्टवेयर लागू गरेका छौँ र अहिले चाहिँ हामीले वडालाई नै त्यहाँबाट चाहिँ सम्झौता गर्ने खालको चाहिँ उहाँहरूले इन्ट्री गर्ने र सिस्टम वाइज चाहिँ हामीले हेर्न पाउने र यहाँ पनि हामीले जति पनि योजनाहरू हुन्छन् त्यसमा चाहिँ हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयर अनुसार चाहिँ एन्ट्री भइसकेपछि सम्झौता गर्छौँ र त्यसको बिल भरपाई पनि त्यही अनुसारको चाहिँ गर्छौँ। र पछिल्लो समयमा अलिकति कृषि क्षेत्रलाई पनि र हरेक क्षेत्रलाई चाहिँ सूचना प्रविधि मैत्री बनाउनुपर्छ, त्यसलाई चाहिँ अलिकति जनताको पहुँचमा नजिक जानुपर्छ भनेर चाहिँ बकैया गाउँपालिकाले कामहरू गर्दै आएको छ।
गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा रहेको न्यायिक समितिले स्थानीय स्तरमा हुने देवानी प्रकृतिका मुद्दा मामिला स्थानीय स्तरमै छलफलबाट निराकरण गर्ने गरेको छ। यसका साथै पालिकाभित्र हुने पूर्वाधार विकासका विभिन्न गतिविधिको समेत समय समयमा अनुगमनको काम हुने गरेको छ।
अनुगमनका पाटाहरू छन्, न्यायिक समितिले गर्नुपर्ने भूमिकाहरू छन् र चाहिँ ज्येष्ठ नागरिक बालबालिकाहरू सम्बन्धी यी कार्यहरू छन् र योजना तर्जुमा गर्ने कुराहरूमा चाहिँ बजेटहरू प्रस्तुत गर्ने कुराहरू छन्। यो विषयमा हामीले धेरै कुराहरू उठाएका छौँ। कतिपय क्रमागत रूपमा काम सुरु भइराखेका छन् भने केही काम गर्ने चरणमा छौँ। त्यसो गर्दाखेरि न्यायिक समितिमा पनि धेरै कुराहरू समन्वय गर्ने, समन्वयकारी भूमिका गर्ने हाम्रो भूमिका हुँदो रहेछ र साँझ सन्धियार, कुलो पैनी यस्ता सामान्य कुराहरू, झैझगडाहरू बालबालिकाको विषयमा हामीले टुङ्गो लगाउन मिल्ने छन् भने 12-13वटा बुँदामा केही बुँदा अरू बुँदामा चाहिँ खालि समन्वय मेलमिलाप गराउने, जित जितको महसुस गराएर उहाँहरू आफैमा हामीले यो कुरा चाहिँ कमजोरी गराएर चाहिँ हामीले यो गल्ती गराएर चाहिँ हामी समाजमा चाहिँ यो खालको व्यवहार गर्नु हुँदो रहेछ भनी हामी आफैले बुझ्यौँ र तपाईँहरूले सहजीकरण गरिदिनु भयो भनेर सहजीकरण गरेर पनि मिलाएर गएको अवस्थाहरू छ।
भौगोलिक हिसाबले विकट भएका कारण यहाँ पूर्वाधार विकासका गतिविधि सञ्चालन गर्न चुनौतीपूर्ण छ। तर पनि गाउँपालिकालाई समृद्ध बनाउनका लागि सम्भावित स्रोत र आधारहरू प्रशस्तै मात्रामा रहेका छन्। यिनै आधारहरूमध्ये पर्यटन र धार्मिक क्षेत्रको विकास पनि एउटा हो। गाउँपालिकाका विभिन्न क्षेत्रमा धार्मिक र पर्यटकीय स्थलहरू रहेका छन्, जसको उचित प्रचार प्रसार गर्न सके यसले यस क्षेत्रको आर्थिक विकासमा महत्त्वपूर्ण उपलब्धि दिने विश्वास गर्न सकिन्छ। देश सङ्घीय संरचनामा गएसँगै तीन तहको सरकार गठन भएको छ। तीमध्ये जनताको सबैभन्दा नजिकको सरकार भएकोले स्थानीय तहले अहिले नागरिकका धेरै आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरेका छन्। स्थानीय सरकारले सञ्चालन गरेका गतिविधिले नागरिकहरूलाई आर्थिक र सामाजिक रूपमा केही मात्रामा भए पनि परिवर्तनतर्फ उन्मुख गरेको छ। सीमित स्रोत र साधनका बावजुद समुदायमा देखिएको यस्तो परिवर्तनलाई निकै सकारात्मक रूपमा लिन सकिन्छ। अनुभवी नेतृत्व र लगनशील कर्मचारीका कारण बकैया गाउँपालिकाले पनि यो कुरालाई प्रमाणित गरेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।